उसलाई सम्झाएको पटक्कै लाग्दैन क्या। त्यही भएर पनि होला, त्यही सानो बानीले गर्दाखेरि होला दाईहरूले पनि अहिले 2 वर्षको एग्रिमेन्ट गरेर लगाएको थियो, अहिले छोडिदिएको छ होइन। हिजो तिम्रो यादमा पल नबिताएको होइन। सपोर्ट चाहिँ धेरैले गर्नुहुन्छ, सपोर्ट चाहिँ सबै नेपाली दाजुभाइ। देख्छन् खुसी तस्बिरमा मनमा हुन, एकान्तमा नरोएको दिनै हुन्न।
यतिखेर हेर्दै हुन्छ तपाईँहरू हाम्रो युट्युब च्यानल र यतिखेर हामी एकजना बाल गायकको रूपमा परिचित हुँदै अहिले आफूलाई स्थापित रूपमा गर्नुभएको छ र उहाँ नितेश राई। आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेछौँ। सर्वप्रथम नितेश भाइलाई हार्दिक स्वागत गर्न चाहन्छौँ।
हस्, thank you.
सुरुमै तपाईँको एउटा गीत सुनौँ न।
हस्, पहिलो चाहिँ मेरै शब्द सङ्गीतमा चाहिँ पहिलो फर्स्ट अफ अल मैले गीत बनाएको हो यो। सो मेरै फिल सबै मेरै लागेको छ यहाँ चाहिँ होइन। यसको स्पोन्सर हुनुहुन्छ माया श्रेष्ठज्यू, एकदमै thank you भन्न चाहन्छु। अनि गोल्डन टिभी। हिजो तिम्रो यादमा पल नबिताएको होइन, हिजो तिम्रो यादमा पल नबिताएको होइन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर। हिजो तिम्रो यादमा पल नबिताएको होइन। Thank you.
यो अहिले तपाईँको अहिले साङ्गीतिक यात्रा अघि बढिरहेको छ होइन, अहिले तपाईँ काठमाडौँ जान लाग्दै हुनुहुन्छ, काठमाडौँमा चाहिँ के गर्दै हुनुहुन्छ?
हजुर, काठमाडौँमा चाहिँ मेरो गीत रेकर्डिङहरू अड्किरहेको छ, स्टक भइरहेछ। अनि त्यसैलाई चाहिँ यो पढाइको कारणले रोकेको हुनाले चाहिँ अहिले पढाइ पनि थोरै ग्याप राखेर चाहिँ अहिले 1 महिनाको थोरै टाइम छ। सो त्यही टाइममा चाहिँ सुटिङहरू चाहिँ सकेर गीत रेकर्डिङहरू सकेर आउनु।
यो तपाईँको गीत सङ्गीत एउटा पाटो भयो र पढाइको अर्को पाटो भयो, यी दुइटैलाई संयोजन गरेर अगाडि बढाउँदाखेरि के समस्या हुन्छ कि हुँदैन?
हजुर, समस्या त हुन्छ। अब गीतलाई कन्ट्रोल गर्ने हो भने पढाइमा जाँदैन ध्यान, फेरि पढाइलाई दियो भने गीतमा बेसी फोकस चाहिँ गीतमै जान्छ, पढाइलाई चाहिँ अलिकति कमै ध्यान दिएको हो कि जस्तो हुन्छ फेरि। त्यही हो।
अहिले चाहिँ तपाईँले कुनलाई प्राथमिकता राख्नुभएको छ?
प्राथमिकता दुवैलाई उस्तै उस्तै दिइरहेको छु। अब बिस्तारै बिस्तारै चाहिँ अब एकदमै त्यही हो, सङ्गीतलाई नै जाला जस्तो लागिरहेछ।
यो अब तपाईँको सङ्गीत क्षेत्रमा एउटा सबैले तपाईँलाई एउटा सम्भावना बोकेको गायकका रूपमा चित्रण गरिरहनु भएको छ होइन, अब तपाईँले गीत सङ्गीतमा आगामी दिनमा कसरी बढ्छन् अगाडि?
हजुर, अगाडि बढ्दा चाहिँ अब मेरो आदरणीय मेरो दादा हुनुहुन्छ, मेरो आफ्नै दादा हुनुहुन्छ काठमाडौँमा, रुममा बस्छु म दादासँग। अनि धेरैको सपोर्ट छ ममा, देश विदेशबाट धेरैले सपोर्ट गर्नुहुन्छ। सो अब त्यही स्पोन्सरसँग स्पोन्सरहरू खोज्ने अनि गीत बनाउने त्यही हो।
तपाईँ कालिका उच्च माध्यमिक विद्यालयमा पढ्दै हुनुहुन्थ्यो, अब के काठमाडौँमै पढ्नुहुन्छ कि त्यहीँ हो?
हजुर, अबको स्टुडियो चाहिँ अब काठमाडौँ नै हो।
अब काठमाडौँलाई नै पढाइ अनि सङ्गीतमा उहीँ सङ्घर्ष गर्नुहुन्छ।
हजुर, एकदमै।
अहिलेसम्म तपाईँले कतिवटा गीत गाइसक्नुभयो?
मेबी 4।
चारवटा गीत गाइसक्नुभयो।
हजुर,
कस्तो प्रतिक्रिया पाउनुभयो त?
अब ठिकठिकै आइरहेको छ। खुल्ला तरिकाले बजारमा नआए पनि धेरैले एकदमै राम्रै प्रतिक्रिया चाहिँ खुलासा गर्नुभएको छ।
तपाईँलाई यो गीत सङ्गीतमा लाग्नका लागि कसले प्रेरणा दिनुभयो?
प्रेरणा त अब मलाई दिनेहरू त अब सबै हुनुहुन्छ, अल हुनुहुन्छ होइन। मेरो स्कुलबाट पनि धेरै प्रेरणा, धेरै सहयोग मिलेको छ। मेरो स्कुलको सम्पूर्ण हाम्रो शिक्षक शिक्षिकाज्यूहरूलाई एकदमै thank you भन्न चाहन्छु।
धेरैको सपोर्ट छ ममा, देश विदेशबाट हाम्रो आदरणीय हाम्रो देश विदेशमा हुनुहुने नेपाली दाजुभाइहरूले पनि धेरै सपोर्ट गर्नुहुन्छ। अनि नेपालमै रहनु भएर पनि धेरै कलाकार दाजु दादा दिदीहरूले धेरैले सपोर्ट गर्नुहुन्छ। एकदमै सबैको सपोर्ट चाहिँ छ।
पछिल्लो समय एक तरिकाले भाइरल हुने र केही समय पछाडि गुमनाम हुने प्रवृत्ति पनि छ, तपाईँमा त पाइन्छ कि पाइँदैन?
खासै त्यस्तो त्यति व्यस्त पनि हुँदिनँ म, त्यही इन्टरभ्यूको लागि त्यही हो। खासै मैले गरेको छु जस्तो पनि लाग्दैन, त्यही दर्शकहरूको माया चाहिँ चट्ट पाइरहेको छु। सो अलिअलि गर्दै जानेछु। भर्खर मलाई लाग्छ एक खुड्कीलाई पनि पार गरेको छैन मैले। सो त्यही हो, अब गर्दै जान्छु, कतिको सफलता पाइन्छ।
फेरि एउटा तपाईँको गीत सुनाउनु।
हुन्छ। यो गीत चाहिँ नेपाल आइडलमा गाइएको गीत गाउन चाहन्छु, पैसा होइन भन्ने गीत। हो हरि हो हो हरि हो हो हरि हो, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गोडो सानो देशमै बनाऊ, हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्दी मनले, देख्छन् खुसी तस्बिरमा मनमा हुन, एकान्तमा नरोएको दिनै हुन्न, फर्केर आऊ पन्छी फर्केर आऊ। Thank you.
यो तपाईँ गीत यति मिठो गाउनुहुन्छ, अब अहिले पछिल्लो समय त नेपाल आइडल होइन अनि अन्य भोइस नेपालहरू जस्ता प्रतियोगिताहरू भइरहेका छन्, त्यतातिर तपाईँले अहिलेसम्म जानुभएको छैन?
हजुर, अहिलेसम्म गएको छैन, एक्ज्याक्टली म सिकेको पनि छैन। सो नसिके चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ, त्यही भएर म सिकेर चाहिँ बरु जान्छु भनेर चाहिँ सोचिरहेको छु।
तपाईँको जाने इच्छा चाहिँ छ?
इच्छा चाहिँ एकदमै छ। सो अब मौका मिलेमा चाहिँ म छोड्दिनँ।
एकदमै छ। तपाईँले अहिले गीत सङ्गीतको यति मिठो गीत गाउनुहुन्छ होइन, तपाईँले कुनै प्रशिक्षणहरू केही त लिनुभएको छैन?
हजुर, छैन अहिलेसम्म त्यस्तो कुनै पनि।
के छ तपाईँको योजना अब त्यसमा?
अब योजना अब काठमाडौँ गएर चाहिँ अब सिन्सियरली सङ्गीत र पढाइमा लाग्ने।
सङ्गीत र पढाइलाई सँगसँगै अगाडि बढाउनुहुन्छ।
हजुर,
तपाईँलाई काठमाडौँमा बस्दाखेरि चाहिँ अब साथ सपोर्ट गर्नेहरू को को हुनुहुन्छ त?
अब मलाई त त्यही हो, अघि पनि भने मैले, धेरै हुनुहुन्छ साथ सपोर्ट दिनेहरू होइन। सो अहिले मलाई बस एडप्ट गर्ने मान्छे हुनुहुन्न, मलाई यो गर्नुपर्छ त्यो गर्नुपर्छ, यो गर त्यो गर भन्ने मान्छे हुनुहुन्न, आफै गरिरहेको छु। सो सपोर्ट चाहिँ धेरैले गर्नुहुन्छ, सपोर्ट चाहिँ सबै नेपाली दाजुभाइहरूकै छ।
यो अब तपाईँ काठमाडौँमा एकदमै सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन, गीत सङ्गीतमा लाग्दा धेरै कलाकारहरूले सङ्घर्ष पनि गर्नुभएको छ, अनि कतिको सङ्घर्ष गर्न सक्छु जस्तो लाग्छ?
हजुर, एकदमै म त सङ्घर्ष त गर्छु। मलाई यहाँ अब के छ भने म एक त भनौँ न गरिब परिवारमा जन्मिएको छु, दुःख भन्ने के हो मलाई थाहा छ। सो त्यही हो, स्ट्रगल म एकदमै गर्छु, स्ट्रगल गर्छु गर्छु गर्छु।
अब तपाईँको पढाइ एउटा पाटो रह्यो होइन, अब सङ्घर्ष अर्को पाटो रह्यो।
हजुर
अब यति सानै उमेरमा तपाईँलाई सङ्घर्ष गर्न सहज त त्यति देखिँदैन नि।
हजुर, एकदमै त्यो त हजुर सपोर्ट बिना त हुँदैन नि होइन, कसैको हात त चाहिन्छ। त्यही मलाई धेरैले सपोर्ट गर्नुहुन्छ, तर अब गर्दै जाँदा के चाहिँ हुन्छ अब त्यो त्यही हो, म गर्दै चाहिँ जानेछु, हार कहिले मान्ने छुइनँ, त्यही हो।
अब मोरङबाट मिक्लाजुङ गाउँपालिका जो कालिका माध्यमिक विद्यालयमा पढ्दै हुनुहुन्थ्यो, तपाईँसँगै सोही विद्यालयमा पढ्ने बिम्बु मगर पनि सँगै एकैचोटि भाइरल हुनुभएको थियो तपाईँहरू होइन, अहिले पछिल्लो समय के छ तपाईँहरूको?
हजुर हजुर, अब सम्बन्ध लस भएको छ। सो त्यही हो, मैले खासै त्यही हो, मिडियामा नभन्नुपर्ने कुरा हो होइन। म कति सम्झाउँछु उसलाई कि रिस बेसी नदेखाऊ होइन। सो रिसको कारणले मान्छेलाई, रिसले खाने हो मान्छेलाई होइन। सो त्यही हो, मैले जति सम्झाउँछु नि उसलाई हुँदैन क्या, मैले सम्झाएको लाग्दैन। सो मैले चाहिँ अब छोडिदिइसकेको छु, अब म बिम्बुलाई सम्झाउनु छोडिदिइसकेको छु, अब आफ्नो बाटो लाग्छ। अब मलाई केही गर्नुपर्छ भन्यो भने म बरु गरिदिउँला। अब आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ म नाइ नै भन्न चाहन्छु। त्यही हो। अब उसको कलाकारिता क्षेत्रमा चाहिँ धेरैको मैले हेरेको छु, धेरै आर्टिस्टहरू भेटेँ। अब त्यत्रो ठुल्ठुलो अग्रज कलाकारज्यूहरूले त्यत्रो सम्झाउनुहुन्छ होइन। सो उसलाई सम्झाएको पटक्कै लाग्दैन क्या। त्यही भएर पनि होला, त्यही सानो बानीले गर्दाखेरि होला दाईहरूले पनि अहिले 2 वर्षको एग्रिमेन्ट गरेर लगेको थियो, अहिले छोडिदिएको छ होइन। सो त्यही बानीकै कारणले रहेछ। सो अहिले खुलासा भएको छ। त्यही हो। अब मलाई चाहिँ लाग्छ अब सङ्घर्ष गऱ्यो भने हुन्छ जस्तो लाग्छ होइन। मैले चाहिँ अब त्यही देखेको चाहिँ त्यही रिस हो होइन, जहिले पनि झगडा भइरहेको छ। अब त्यही हो। अब म चाहिँ बिम्बुलाई चाहिँ अब बस त्यही हो, मेरोबाट व्यक्तिगत तर्फबाट चाहिँ म दोहोऱ्याउने अब चाहिँ काम छोडिदिन्छु।
यो तपाईँहरूको जोडी चाहिँ एकदमै दर्शकहरूले मन पराउनु भएको थियो होइन, बिम्बु र नितेश भाइको जोडी राम्रो छ भनेर देश विदेशबाट सबैले मन पराउनु भएको थियो।
हजुर, अब
यसरी तपाईँले छोड्दाखेरि चाहिँ आम दर्शकहरूलाई चाहिँ यो अलिकति दुःखको कुरा होइन?
हजुर हजुर दुःखको कुरा हो, तर मान्छेमा केमिस्ट्री त भइरहन्छ होइन। तर केमिस्ट्रीभित्र चाहिँ त्यो भनौँ न रिस, एक किसिमको रिस, त्यो मलाई अब पचेन क्या। अब जहिले तहिलेको रिस, एक ताल रिसाउँदा पो फकाइन्छ त होइन, दुई ताल रिसाउँदा फकाइन्छ, तिन ताल रिसाउँदा त्यहाँदेखि त अब सकिन्छ र। अब त्यही पनि आफूले अब सुन हेर्नु न, अब त्यही पनि अब खाइ नखाइ भनौँ न, अब उसको लागि चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर हामीले अहिलेसम्म सिकाएर चाहिँ अहिलेसम्म त्यहाँ पुगेको छ। जुन कुरा उसले बुझ्नुपर्ने हो त्यो कुरा बुझेको छैन। मिडिया को हो त? मिडिया भन्ने चिज उसको लागि भगवान् हो। किनभने मिडिया नभएको भए उसलाई अहिले कसैले चिन्थ्यो त भन्नुहोस् त? कसैले चिन्थेन नि। त्यही भएर उसलाई मैले कति सम्झाउँछु कि मिडिया भनेको हाम्रो भगवान् हो, त्यही भएर मिडियादेखि भाग्ने कोसिस नगर भन्दाखेरि चाहिँ अब मिडिया किन बोलाएको, के गर्नु बोलाएको भन्ने खालको कुराहरू गर्छ। अब त्यो उसले नभनेको भए त्यो मलाई अलिक पचेन भनौँ न। अब दाईहरूसँग पनि यही कुरामा रिसिभी हो होइन। सो त्यही हो। अब मैले युकेबाट चाहिँ हाम्रो आदरणीय हस्त राई दादाले चाहिँ हाम्रो लागि म्युजिक भिडियोको लागि अफर दिनुभएको थियो होइन। सो त्यसको लागि पनि मैले लानु लागेको थिएँ। आज पनि थोरै डिस्कस भयो होइन। सो मिडियासँग एउटा इन्टरभ्यू लिउँ न त, अब दादाहरूले बोलाउनु भएको छ भनेर मैले भनेपछि चाहिँ ऊ झनक्कै रिसाएर चाहिँ दिन्न भन्ने खालको कुरा गरेपछि चाहिँ अनि त्यस्तो झगडा भयो। अनि मैले लु बिम्बु, अब तिमीले आफ्नो तरिकाले गर, म आफ्नो तरिकाले गर्छु, म तिमीलाई सक्दिनँ रहेछु। मैले अहिलेसम्म भनौँ 1 इयर्स भइसक्यो हामीले स्ट्रगल गरेको, सँगै स्ट्रगल गरियो, सँगै चाहिँ मिडियामा डुलियो। तर अहिले आएर चाहिँ ठुलोपन देखाउने, ठुलो हुनेपन, रिसिने, त्यो देखाएपछि चाहिँ मलाई मेरो मन हारिसकेको छ उमा चाहिँ होइन। सो ऊबाट चाहिँ मेरो मन गइसकेको छ। अब बिम्बु एज अ फ्रेन्ड अब उसलाई अफर आयो भने चाहिँ जाने, काठमाडौँमा बस्ने दादाहरूले दिनुभएको छ। तर व्यक्तिगत तर्फमा मै आफ्नो आफ्नो मान्छे बनाएर राख्छु भनेर चाहिँ उहाँ दादाहरूले पनि छोडिदिनु भएको छ। त्यही भएर मैले उसलाई दया आएर चाहिँ दादाहरूले पनि छोड्यो। अब दया आएर चाहिँ एउटा गीत चाहिँ गराइदिन्छु नि त, अब दादाहरूले पनि भनिराख्नु भएको छ भनेर लानु खोजेको, अब झगडा भयो। त्यही हो, एकदमै उसको रिस कडा छ होइन। सो म चाहिँ त्यही भन्छु। अब हेर्नु न, अब एउटा भिडियोमा हाम्रो दादाहरूले थोरै रिसाएको भिडियो हालिदिनु भएको छ, त्यसमा पनि धेरै रिसाएको छ। धेरै कमेन्टमा हाम्रो दर्शकबिनहरूले चाहिँ कराइदिनु भएको छ कि क्यामेरा पछाडि जे गर तर क्यामेरा अगाडि यस्तो रिस नदेखाऊ भन्ने खालको, अनि धेरै छुच्ची रहेछ भन्ने खालको त्यस्तो कमेन्टहरू पढ्दाखेरि त हामीलाई पनि दुःख लाग्छ नि होइन। किनभने हामीले गरेको, हामीले सुरुमा त अब यस्तो गर्नुपर्छ है, हाम्रो आर्थिक अवस्था कमजोर भए पनि हामीलाई सपोर्ट गर्ने दादाहरू हुनुहुन्छ, हामीलाई सपोर्ट गर्ने चाहिँ हुनुहुन्छ हाम्रो मिडियाकर्मी दादाहरू भनेर सम्झाउँदा उसलाई लाग्दैन। अब आफ्नै तरिकाले गरोस्, मैले छोडिसकेँ। सो त्यही हो।
तपाईँ अब यो मोरङ जिल्लाको एउटा प्रतिनिधित्व गर्दै एउटा मिक्लाजुङ गाउँपालिकाको एउटा गौरवको रूपमा स्थापित भइरहनु भएको छ र फेरि पनि तपाईँलाई एउटा गीत गाइदिन हामी आम दर्शकको तर्फबाट पनि अनुरोध गर्दछौँ।
हजुर हुन्छ। यो गीत चाहिँ मेरो आदरणीय दिदी मेलिना दिदीसँगको सङ्ग रहेको छ। हाम्रो शब्द सङ्गीत रहेको छ शिवसङ्गम दादाको सङ्गीत अनि कल्पना नानाको चाहिँ शब्द रहेको छ।
यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, यो मन तिम्रै यो ज्यान तिम्रै भन्थ्यो जालीले, तिम्रै लागि म जन्मेको भन्थ्यो पापीले, सुनै पातीले दिनु धोका दियो नि विश्वासघातीले, दिनु धोका दियो नि विश्वासघातीले। Thank you.
आजको हामी कुराकानीको अन्त्यतिर छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, एउटा सङ्गीतमा भविष्य खोज्दै एउटा पढाइलाई पनि अगाडि बढाउँदै जाँदै हुनुहुन्छ, अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सम्पूर्ण दर्शकवृन्दहरूलाई म नमस्कार भन्न चाहन्छु। आज धेरै पछि म मिडियामा आएको छु। मैले अगाडि जे भनेको छु बिम्बुको बारेमा, हजुरहरू जो चाहिँ बिम्बुको फ्यान हुनुहुन्छ, मैले धेरै देखेको छु, फ्यान फलोइङ बिम्बुको धेरै छ, उहाँहरूलाई मन दुख नहोस्, बिम्बुको यस्तै छ। सो हजुरहरूले बानी पनि जान्नुपर्ने हुन्छ, यो मान्छे कस्तो छ, त्यो मान्छेको सङ्गत भनौँ न, उसलाई हरेक किसिमको चाहिँ एउटा काम दियो भने त्यसमा चाहिँ मन नलगाएर गर्ने खालको, अनि त्यस्तो हजुरहरूलाई कस्तो लाग्छ होइन, मैले जे भने अगाडि हजुरलाई मन दुख्न सक्छ, सो मन नदुखाइदिनु होला। हजुरको बिम्बुलाई हजुरले माया गर्नुहुन्छ, मैले पनि उसलाई सपोर्ट नगरेको होइन, तर हेर्नुहोस् के भइरहेछ अहिले, सम्बन्ध लस भइरहेछ हाम्रो। उसको रिसले गर्दाखेरि उसको साथमा अहिले कोही पनि छैन जस्तो फिल भइरहेछ मलाई होइन। सो म बिम्बुलाई पनि भन्न चाहन्छु यहीँदेखि, तिमीलाई मैले नराम्रो भन्न खोजेको होइन, बस बानी सुधार, तिम्रो ह्याबिट सुधार, ह्याबिट सुध्रियो भने तिमीलाई सपोर्ट गर्ने धेरै छ होइन। सो त्यही भन्न चाहन्छु म चाहिँ दर्शकवृन्दहरूलाई, सम्पूर्ण देश विदेशबाट हेरिराख्नु भएको मेरो सहयोगी, सम्पूर्ण मेरो सहयोगी, सम्पूर्ण मेरा दादा दिदीहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। आजसम्म यही मिडिया दादाहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु, मेरो दुई शब्द राखिदिन दिनुभयो। त्यही हो, अब हाम्रो सम्बन्ध चाहिँ आजदेखि चाहिँ टुट्यो भन्दा पनि हुन्छ, किनभने रिसले मान्छेलाई खान्छ, मैले पहिल्यैदेखि भनिरहेको हो उसलाई होइन। सो रिस नदेखाऊ भनेर भनेको, हरेक कुरामा चाहिँ रिस देखाउने प्लिज त्यो नगरिदेऊ बिम्बु भन्न चाहन्छु। मसँग मात्रै नभएर धेरै अब तिमीले म्युजिकमै के गर्छु भनेर सोचेर गर्नु थाल्यो भने तिमीले रिस कन्ट्रोल गर्नै पर्ने हुन्छ। मसँग नभएर धेरै कलाकारहरूसँग गर्लाउ, तर पनि यति कुरा याद राख, रिसले कहिले पनि मान्छेले मन पराउँदैन, त्यही भन्न चाहन्छु। एकदमै thank you so much.
भाइलाई अमूल्य समय हामीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you.